सबभन्दा पहिले त के भने म लिम्बूको युमा साम्बाङ अथवा थेवा साम्बाङ र तेस्रो थरी भनेको प्रकृति पुजारीहरू, प्रकृति पुजारी सभा नै हुँ। तर त्यसमा चाहिँ म चाहिँ प्रकृति पुजारी त त्यहाँकै इन्डिजिनस ग्रुपमा म तेर्सोमा पनि होइन, जहाँ चाहिँ तपाईँ मन्दोविदहरू हुनुहुन्छ। म के अरे एन्सेस्टर वर्सिपर पनि होइन, नेमाङ जस्तो पनि होइन, मेरो ससुराली त हो, तर म फेदापे हुँ। फेदापे हामी प्रकृति पुजारी हौँ। अब म फेदापमा बसेपछि हामी के विश्वास गर्छौँ भने हाम्रो पुर्खाहरूले चाहिँ स्पिरिट हरेक प्राणी, प्राणी मात्र होइन, हरेक के अरे प्रकृतिहरूको जस्तो खोला, तमर खोला, हुरुङ्गा खोला, माथि मेन्छाममा चाहिँ हाम्रो के भन्छ स्पिरिट हुन्छन्, ती स्पिरिट्स वर्ल्डको प्रमुख ठाउँहरू भन्ने कुरोहरू हामी मान्छौँ र त्यो अनुसारको चाहिँ टाइम टाइममा पूजा गर्ने आफ्नो चलन र थियो। त्यो कुरोहरू चाहिँ मैले सानोमा भन्दा पनि मैले अलिकति जान्ने बुझ्ने भएपछि मैले त्यहाँको फेदापेहरूको साम्बा येवाहरूसँग मैले अलिकति सोधपुछ गरेँ। अब यस्तो कुराहरू चाहिँ यसैको आधारमा तपाईँहरूसँग मेरो आफ्नो सरोकार भएर ती कुरा म राख्छु। सबभन्दा पहिले मैले चाहिँ के भने यो मुकुमलुङ त जुन तपाईँहरूको यहाँले व्यक्तिबाट हुन्छ नि, त्यसको अर्थ के त, त्यो तपाईँहरूमा त आउँछ कि भन्ने आएन। अब म भन्छु मुकुनलुङ तिनवटा चिज छ है। मु भनेको हामी के भन्ने लिम्बूहरू एथ्नोप्रोजिसहरूको भनाइअनुसार चाहिँ हामी साइनो टिबेटन ल्याङ्ग्वेजका एउटा सन्तान हौँ हामी। अब प्राचीन टाइममा साइनो टिबेटन चाइनिजहरूको पनि थियो, हाम्रो पनि त्यही हो। त्यसैको आधारमा त्यसो भए यदि साइनो टिबेटनको ल्याङ्ग्वेजमा बुझ्ने हो भने मु भनेको युमा अथवा मदर गडेस, कुन भनेको होली एन्ड सेक्रेड माउन्टेन, माउन्टेनहरू पहाडहरू धेरै हुन्छ, त्यसमध्ये पनि कुन चाहिँ पवित्र डाँडो जहाँ चाहिँ भनौँ न युमाको चाहिँ दरबार हो भन्ने कुरोहरू हामी बुझ्नुपर्छ। कुन भनेको त्यो र लुङ भनेको चाहिँ एउटा सिम्बल हो, जस्तै ढुङ्गाको सिम्बल हो, जहाँ चाहिँ पवित्र देवी देवताहरूको बस्ने ठाउँ है भनेर हामीले बुढापाकाले भनेर त्यो भाषा चाहिँ सायद तपाईँहरूले अर्थ हुन्छ कि भनेर मैले खोजेँ। मैले चाहिँ के अरे साम्बाहरूसँग अथवा पुराणहरूसँग अध्ययन गर्दाखेरि मैले त्यो पाएको थिएँ, त्यो कुरो नबिर्सौँ। र अर्को कुरो, हामी यदि प्रकृति पुजारी हौँ भने, हामी स्पिरिचुअल वर्ल्डमा विश्वास गर्छौँ, युनिभर्समा विश्वास गर्छौँ भने के अरे त्यो चिजमा हामीलाई दुःख पीड पर्दाखेरि आफ्नो भनौँ न सुख, लङ्गेटिभिटी, प्रस्पर्टी अथवा स्वर्ग जाने वो चिज भन्ने भने स्पिरिटसँगले हामीले वरदान अथवा के माग्नुपर्छ, खास गरेर युमा साम्बासँग माग्नुपर्छ। अब त्यो स्पिरिटसँग कन्ट्याक्ट कसले गर्न सक्छ भन्दाखेरि हाम्रो पुर्खाहरूले चलिआएकोमा चाहिँ के भने साम्बाहरू, इङ्ग्लिसमा सामान भन्छ, साम्बाहरूले चाहिँ आफ्नो ट्रान्स भन्छ नि, आफ्नो त्यो के अरे ऊबाट मन्त्रबाट र सँगसँगै के अरे यदि त्यो मन्त्रबाट उनले चाहिँ साम्बाहरूको चाहिँ दर्शन गर्न सक्ने उनीहरूसँग खुबी छ भन्ने कुरोहरू हाम्रो परम्परा पुर्खाहरूले चलिआएको कुराहरू म लेम्यान एउटा भक्ताको रूपले म त्यसरी बुझ्छु है। र अर्को कुरो यो के अरे नो केबल कार किन त भन्ने कुरोहरू चाहिँ म एउटा सिम्पल भक्तालुकोले मलाई सामाहरूले मेरो पुर्खाहरूले बुझाए अनुसारले के हो भने अघि उहाँ हाम्रो मन्दोविद त म होइन, मन्दोविदले राम्रोसँग बताइसक्नु, ठ्याक्कै तपाईँ गाउँदेखि त्यो मुकुमलुङसँगै हिँड्दै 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 गएर पार गरेर माथि पुग्छ भने लामो त्यति भन्दा के बुझ्छु भने इङ्ग्लिसमा भन्छ क्या, जहाँ हाम्रो युमा अथवा मदर गणेशको वासस्थान छ त्यो ठाउँ पुग्नुलाई साम्बाहरूले हामीले के देखाएको छन् भने यदि तपाईँले दर्शन गर्नु छ भने इङ्ग्लिसमा भन्छ के अरे त्यो ठाउँ चाहिँ के अरे hard to climb but not so hard to climb. भन्नु खोजेको के भने त्यो डाँडामा पुग्नुलाई निकै मेहनत गरेर पुग्नुपर्छ र तर त्यस्तो साह्रो होइन कि जहाँ चाहिँ त्यो के अरे फक्तालुङमाथि त्यो कुम्भकर्ण जस्तो चाहिँ चढ्नु नसक्ने ठाउँ पनि होइन। त्यस्तो ठाउँमा यदि तपाईँहरूले गरेको चढ्नुहुन्छ भने त्यस्तो ठाउँमा युमाले दर्शन दिन्छन् है भन्ने कुराहरू साम्बाहरूले हामीले बताएको छ। त्यस विश्वासमा हामी भक्तहरूले त्यसरी चाहिँ हामी पुर्खादेखि चलिआएको विश्वास गर्दैछौँ। त्यस हुनाले मुकुमलुङ के अरेमा कुनै केबल पारे हुन् भने त्यहाँ यदि तपाईँले मदर गणेशको दर्शन गर्नु छ भने बकाइदा हिँडेर जानुपर्छ जहाँ चाहिँ त्यो सम्भव छ भन्ने त्यो कुरा परम्परा चलिआएको कुरोहरू मैले यहाँ लाग्छ त्यो कुरो यहाँलाई सम्झाउनुपर्छ। र मैले अरू धर्मसँग तुलना गर्दाखेरि जहिले मनमा के आउँछ भने मुकुमलुङ भनेको शिखरको गोल्डन टेम्पल भनेको छ नि अमृतसर, तपाईँ सबै हामीलाई थाहा छ नि त। गोल्डन टेम्पल जस्तै पवित्र हाम्रो लिम्बूहरूको लागि मुकुमलुङ हो। अब हेर्नुहोस् त, के अरे पवित्र ठाउँ के अरे शिखरले ठाउँ हुँदा हुँदै यदि त्यो बलजबर्ती इन्दिरा गान्धीका के अरे उसले चाहिँ त्यहाँको के अरे उमा बलजबर्ती त्यहाँभित्र आफ्नो सुरक्षा टोली पठाएपछि त्यसको नतिजा के भयो त तपाईँहरूलाई थाहा छ होइन, इन्दिरा गान्धीको डेथ पनि त त्यस्तो हुन्छ कि आस्था विश्वास भनेपछि कसैको आस्था विश्वासमा तपाईँले यदि बलजबर्ती गर्नुहुन्छ त्यसको नतिजा राज्यले भोग्नुपर्छ। अब यति कुरो चाहिँ मैले भने हो कि अब यहाँ हाम्रो याक्थुम्बाहरूदेखि बाहिर अलिकति जो बुद्धिजीवीहरू आउनुभएको छ, नन लिम्बूहरूसँग दुई कुराहरू मैले सेयर गर्नुपर्छ होला भनेर चाहिँ टिपेर आएको छु। अब यो घटनामा गोलीकाण्ड भयो। गोलीकाण्ड त्यति सजिलैसँग के अरे एउटा सानो श्रद्धालुहरू एउटा के भन्छ आन्दोलनकारीहरूलाई गोली हान्नुहुन्छ, अथवा उहाँले अघि बताउनु भयो कि दुनियाँ त्यहाँ के के दुनियाँ गरेर जानी जाने नोइङले इन्टेन्सनली यिनीहरूलाई चाहिँ के अरे जाल झेल गरेर गर्छु र पशु जस्तो व्यवहार गरेको कुरा हामीले बुझ्नुपर्छ। किन गर्छ त भन्दाखेरि मैले तपाईँ हामीले के बुझ्नुपर्छ भने हामीलाई यहाँ जुन पृथ्वीनारायण शाहले गोर्खाबाट यहाँबाट के अरे जुन ब्राह्मण र क्षेत्रीयहरूलाई जुन सँगै लिएर आए काठमाडौँमा, उनीहरूको सन्तानको माइन्डसेट हामीले बुझ्नुपर्छ। उनीहरूको माइन्डसेट के भने हामी यो जनजाति आदिवासीहरूलाई कहिले पनि उनीहरूले समानको दृष्टिले हेर्दैन। यो कुरो तपाईँहरूले हामीले बुझ्नुपर्छ है। उसले के गर्छ भने यिनीहरू पशु सरह हो, यिनीहरूलाई हामी जे गरे पनि हुन्छ। 240 वर्षसम्म हामीले उनीहरूले के अरे सप्रेस गर्यो, उनीहरूले एक्सप्लोइट गरेको, राज्यले के अरे सप्रेस गर्यो र त्यहाँ बस्ने ब्राह्मणहरूले के गर्यो भने एक्सप्लोइट गर्यो, त्यसको फाइदा लियो। त्यसैको नतिजा अहिले गणतन्त्र भयो, तैपनि त्यही सोचाइ त्यही चिन्तन कन्टिन्यू छ भन्ने कुरो बुझ्नुपर्छ। नभए गोली त्यसै चल्छ, जनावरले हिर्काए जस्तो गोली चलाउनुहुन्छ, त्यो पनि नियम छ, एसओपी भन्छ इङ्ग्लिसमा। त्यो सिडिओ ठ्याक्कै यहाँका जुन दरबारिया, जुन यहाँका भन्दा राजाका जुन मेरुदण्डको हाउँ भनेको त्यो के अरे मानसिकता बोकेर बसेको त्यो सिडिओ हो। त्यसले जनावरहरूलाई गोली हाने जस्तो गोली हान्नु पाउँछ। त्यो एउटा सर्टेन नियम छ, गोली चलाउनुभन्दा पऱ्यो यति परबाट एउटा के अरे तार राखेको हुन्छ, त्यसपछि के भन्छ भने वार्निङ दिन्छ माइकबाट, तैँले यति क्रस गरेपछि तँलाई गोली लाग्छ भनेर अनेकवटा नियम छ। त्यो कुरो खोइ गरेको छ। अब यहाँ के अरे हाम्रो ह्युमन राइट्सहरूको हुनुहुन्छ, तर तपाईँहरूले त्यो नेतृत्व गर्ने बुझ्नुपर्छ एक कुरा। त्यस कारणले माइन्डसेट हामी जनजाति आदिवासीहरूलाई मैले त भोगेको छु भाइ, जीवनको 30-36बाट माथिल्लो तहमा मैले पुगेँ त मैले आफै भोगेको छु, देखेको छु। हामीलाई कहिले पनि समान दृष्टिले हेर्दैन है। यहाँका त्यो के भन्छ आफूलाई सम्भ्रान्त दरबारियाबाट राजा त थपना हुन्, राजा पछाडि को थियो त यो योजनाबाट तिनै गोर्खाबाट मेरुदण्ड भएर आएर बस्ने तिनै त हुन् नि। त्यसैको सन्तानबाट जन्मेको उपलब्धि त्यो काङ्ग्रेस होस् एमाले होस् तिनीहरू, त्यो एउटा बुझ्नुपर्छ। अब अर्को कुरो के चाहिँ बुझ्नुपर्छ भने अस्ति हाम्रो के अरे योगेश भट्टराई त्यहाँको प्रतिनिधिले के बोले तपाईँलाई अलिकति ख्याल, उनको माइन्ड बुझ्नुपर्छ। यो भनेको त के ताप्लेजुङ जिल्ला हो, यो अरू जिल्लाहरूको कुनै सरोकार छैन भन्छ। अब उसको माइन्डसेट हामीले अलिकति के अरे एनालाइसिस गर्दा के बुझ्नुपर्छ भने यो जुन अहिले जिल्लाहरू जे बनाएको छ नि, हिन्दू राजतन्त्रले, हिन्दू राज्यले, स्टेटले जुन बनाएको, आफ्नो शासन गर्नुले बनाएको जुन जिल्लाहरू हो नि त, तपाईँ आदिवासीहरू गणतन्त्र भइसक्यो, अझै पनि हामीले त्यही के अरे त्यही हिन्दू राजतन्त्रले, हिन्दू राज्यले बनाएको संरचना हामीले के मानेर हामी बस्ने हो? त्यसरी हाम्रो अधिकार, हामीले इक्वालिटी आउँछ त भन्ने कुरोहरू म यहाँका अरू बुद्धिजीवीहरूसँग के अरे अलिकति सोधिदिनुहोस् पऱ्यो भन्ने कुरो मलाई लाग्छ। एउटा कुरो हामी के नबिर्स्यौँ, इङ्ग्लिसमा भन्छ एउटा नेसन स्टेट मेकिङ र एउटा चाहिँ स्टेट मेकिङ के अरे प्रोसेस भन्ने कुरोहरू अलिकति त्यसको इङ्ग्लिसको चाहिँ अलिकति बुझ्ने प्रयास गरौँ न। अब यिनीहरू चाहिँ के भन्छ स्टेट मेकिङ प्रोसेसमा आउने यिनीहरू, तर हामी भनेको हामी नेसन हो। लिम्बूसँग आफ्नै धर्म छ, आफ्नै के अरे कल्चर छ, आफ्नै भाषा छ, आफ्नै पुरा इतिहासको छ, आफ्नै के अरे जमिन छ। यो त कस्तो भने हिस्टोरिकल आइडेन्टिटी भएको चिज हो, त्यो त नेसन हो नि त। तर ऊ नेसन बुझ्दैन, ऊ स्टेट मेकिङमा भएपछि उसले र हामीले जनावर सम्झिन्छ गोली हान्छ, त्यो कुरो नबिर्सौँ। र अर्को कुरो के चाहिँ हामीले म यहाँसम्म रिक्वेस्ट गर्छु भने 240 वर्षसम्ममा यसले जुन प्रकारको के अरे अन्याय गर्यो, सप्रेस गर्यो, एक्सप्लोइट गर्यो, तर गणतन्त्र भएपछि पनि अझै पनि उसको त्यो चिन्तन त्यही छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। ओके, अब सधैँ यसरी हामीले सहने भनेपछि दुईवटा कुरो, एउटा रिलिजियस जुन अवेरनेस हो, त्यो लिम्बूहरूको जुन मैले अघि गोल्डन टेम्पलसँग तुलना गरेँ, त्यो मुकुम्लुङ त्यस्तै हो कि हामीले उसले क्या हिन्दू धर्म लाग्ने बल्झो कि उसले जे भन्यो त्यो मान्ने, एक कुरा त्यो कहिले नबिर्सौँ। अब एथनिक मुभमेन्ट भनेपछि तपाईँहरू यहाँ नेवार हुनुहुन्छ या तामाङहरू हुनुहुन्छ या अरू को को हुनुहुन्छ, एथनिक मुभमेन्ट अबको गणतन्त्रमा अबको चाहिँ हाम्रो एसपिरेसन जो कोही मागो त्यो एउटा के भने सबैमा चेतना आइसकेको छ। सिम्पली त्यसलाई कसरी चाहिँ लाने भन्ने कुरोहरू प्रत्येक हामीले खास गरेर यहाँको जुन नेतृत्व गर्ने वर्गहरू उहाँले चाहिँ यो कुरो राम्रोसँग त्यसलाई बुझ्ने र त्यो तरिकाले कसरी मोबिलाइज गर्ने कुराहरू गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र अर्को एउटा भेरी इम्पोर्टेन्ट कुरोहरू हामीले के बुझ्नुपर्छ, तपाईँहरू जहिले पनि मैले इन्टरभ्यू सुन्छु, के अरे राज्य भन्छ, राज्य हामीले के छ तिनवटा कुरो इङ्ग्लिसमा छ, स्टेट, रेजिम र नेसन। अब त्यो चिज छुट्याउने बेला आयो हामीलाई। हेर्नुहोस्, स्टेट भने राज्य, राज्य राज्य होइन क्या यो देश, यो राज्य चलाएको छैन यिनीहरूले। राज्य त सबैको जस्तो भनौँ त्यो ठेकेदारसँगको अहिले हाम्रो मुद्दा पर्यो। ठेकेदार र यहाँका जनताको लोकल जनतासँग बिचमा बसेर यदि राज्यले त्यसको सोल्युसन खोज्ने, त्यो पो त राज्य त। उसले बल जबरजस्ती त्यो के भन्छ गोली हान्ने, त्यसलाई त दबाउने, त्यो पनि राज्य हो, त्यो त रेजिम हो। अथवा एउटा सानो एउटा माफिया, एउटा सानो समूहले राज्यको विभिन्न ब्युरोक्रेसी, खास गरेर सेक्युरिटी फोर्सेसहरू र यो जुन ब्युरोक्रेसी जुन सिडीहरूको जुन क्याप्चर गरेर बसेको छ, त्यो चलाउनलाई त्यसलाई स्टेट भन्दैन, त्यसलाई रेजिम भन्छ अथवा सानो समूहको राज्य। अब नेसन भनेको त मैले भनिसकेँ। अब त्यसो हुनाले हामीले यो कुनै एउटा राज्य होइन, एउटा सानो एउटा माफियाको ग्याङले राज्य चलाइरहेछ। त्यसैले त अहिले हेर्नुहोस् न, अहिले कत्रो त्यो के अरे लेजिटिमेसी प्रश्न आइरहेछ। त्यसो हुनाले यति कुरोहरू चाहिँ म तपाईँहरूले बुझिदिएर त्यो लाइनमा तपाईँहरूको चाहिँ अलिक अग्रसर बढोस् भन्ने शुभकामना व्यक्त गर्दै यति भन्न चाहन्छु। धन्यवाद।